तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियोमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र हाम्रो च्यानल कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। हामीले गरेका कार्यहरू कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई पुरा हेर्नुहोला। नयाँ नयाँ न्युज नेपालमा तपाईँले भिडियो हेरिदिए बापत र तपाईँले भिडियोभित्र आएका एडहरू पनि हेरिदिनु भयो भने नयाँ नयाँ न्युज नेपालको जुन रेभेन्यू हुन्छ त्यसको केही पर्सेन्ट हामीले अब सोसियल काम अर्थात् भनौँ सामाजिक काममा पनि छुट्याउनेछौँ र हामी त्यसै गरी अगाडि बढ्नेछौँ। सामाजिक काममा हामीलाई पनि साथ दिन चाहनुहुन्छ भने तपाईँले आर्थिक सहयोग गरिराख्नु पर्दैन, तपाईँले हामीलाई हेरिदिए मात्रै पुग्छ र यस भिडियोमा अथवा हरेक भिडियोमा आउने एडहरूलाई हेरिदिनु भयो भने तपाईँको त्यो ठुलो एउटा मन र ठुलो एउटा कर्तव्य हुनेछ र चाहिँ ठुलो एउटा तपाईँको हुन्छ नि हामीप्रतिको सहयोग हुनेछ। हामीले नयाँ नयाँ न्युज नेपाल मार्फत एउटा काम गरिरहेका छौँ। जनक गन्धर्व जो निकै नै राम्रो सारङ्गी बजाउनुहुन्छ, निकै नै राम्रो ऱ्याप गाउनुहुन्छ, तर त्योभन्दा बढी काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ विगत एक वर्षदेखि। दाङको हुनुहुन्छ जनक गन्धर्व। दाङको गन्धर्व बस्तीमा उहाँको घर छ, तर घर छ भन्नु मात्रै छ। उहाँ अरूको घरमा बस्नुहुन्छ र उहाँको आफ्नो घर छैन। अरूको घरमा बसिरहँदा उहाँलाई धेरै पीडा छ र काठमाडौँमा एक वर्षदेखि चाहिँ आफ्नो आमा बुवा पाल्छु, आफ्नो भाइलाई पढाउँछु भनेर सङ्घर्ष गरिरहनु भएको छ। बसमा, त्यस्तै सिनेमा हलमा र चाहिँ मान्छेको भिडभाडमा सारङ्गी रेड्दै, गीत गाउँदै, दुनियाँको गाली खाँदै होइन, थोरै थोरै पैसा जम्मा गरेर घर परिवारलाई पठाउने र चाहिँ आफ्नो पेट पाल्ने गर्दै हुनुहुन्थ्यो। र उहाँलाई शिक्षा दीक्षाको लागि र चाहिँ उहाँको घर निर्माणको लागि हामीले अभियान चालेका छौँ। त्यस अभियानमा धेरैभन्दा धेरै सहयोगी हातहरूले, धेरैभन्दा धेरै सहयोगी मनहरूले हामीलाई साथ दिइरहनु भएको छ। देश विदेशबाट एकजुट भएर हाम्रो लागि सहयोग रकमहरू प्राप्त भइरहेको छ र त्यो सहयोग रकम आएका सहयोग रकम कसरी आयो होइन, त्यस्तै कति आयो भन्ने कुराको जानकारी हामी हप्ता हप्तामा भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। त्यही कामको थालनी स्वरूप आज हामीले प्राप्त गरेको रकमहरू जुन हामीले निकालिसकेका छौँ र ब्याङ्क अकाउन्टमा अब जम्मा हुन थालिसकेको छ, त्यो रकमको बारेमा आजको यो भिडियोमा हामी जानकारी गराउँदैछौँ। जनक, के छ?
ठिक छ।
ठिक छ हजुरलाई?
हजुर।
देश विदेशबाट धेरैभन्दा धेरै नेपालीहरूले होइन, धेरैभन्दा धेरै एकदमै हुन्छ नि तपाईँलाई माया गर्ने, तपाईँको ऱ्यापलाई माया गर्ने, तपाईँको दुःख देखेर तपाईँको घर परिवार चाहिँ राम्रो होस्, तपाईँको भविष्य निर्माण होस्, तपाईँले पढ्न पाउन् भनेर चाहिँ धेरैले सहयोग गर्नुभएको छ तपाईँको लागि। र चाहिँ अब स्कुलको कुरा पनि आइरहेछ। स्कुलको हामी चाँडै नै भिडियो प्रस्तुत गर्दैछौँ होइन, तपाईँले पढ्ने स्कुलको होइन। र चाहिँ सहयोग दिने सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूलाई सुरुमै के भन्नुहुन्छ?
धन्यवाद, नमस्ते।
धन्यवाद भन्न चाहनुहुन्छ?
नमस्ते पनि भन्न चाहन्छु।
ओके, अब घर निर्माणको लागि हामी 15 लाख रकम छुट्याएसँगै घर निर्माणमा अगाडि बढ्नेछौँ। अहिलेसम्म 1 लाखभन्दा माथिको रकम जुटेको छ। त्यस विषयमा हामी आजको भिडियोमा जानकारी गराउँदैछौँ। अब घर निर्माणको लागि धेरै पैसा अझै बाँकी छ जुट्नलाई होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर।
घर बनाउनको लागि अझै धेरै पैसा चाहिन्छ क्या, अब सहयोग गर्न के भन्नुहुन्छ?
सहयोग गरिदिनु होला, अरूले पनि सहयोग गर्नुभयो, हजुरले पनि सहयोग गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला, अनि लाइक सेयर कमेन्ट घन्टी हानिदिनु होला, अनि त्यही भन्न चाहन्छु।
है,
धेरैभन्दा सहयोग गरिदिनु होला। अनि म स्कुल पढ्छु, अनि खुसी लाग्छ स्कुल पढेपछि, अनि मेरो भविष्य बन्ने सब स्कुल पढेपछि। हजुर।
तपाईँ स्कुल पढेर ठुलो मान्छे भइसकेपछि तपाईँले पनि यसै गरी अरूलाई सहयोग गर्ने भन्नुभएको छ है?
हजुर।
है, कसरी सहयोग गर्नुहुन्छ?
त्यसलाई पनि हजुरलाई जस्तै तिनी हजुरले मलाई गर्नुभयो नि त्यस्तै तिनीहरू सबैलाई एक्लै त गर्न सकिन्न, सबलाई बनाएर तिनीहरूलाई पनि घर पढाउँछु। ठुलो भएपछि त्यस्तै हजुर जस्तै हुने मन छ, ठुलो भएपछि गायक पनि बन्ने मन छ।
गायक पनि बन्ने मन छ?
हजुर।
ओके, अब तपाईँको चाँडै गीत पनि हामी निकाल्दैछौँ होइन, गीत निकालिसकेपछि त तपाईँ अब प्रोग्रामहरूतिर पनि हिँड्नुपर्छ नि?
हजुर। हजुर।
प्रोग्रामहरूतिर पनि हिँड्नुपर्छ, ठाउँ ठाउँमा हुन्छ नि स्टेज प्रोग्राम हुन्छ नि, तपाईँले अहिले गाएको जस्तो रोड रोडमा गाउने होइन, स्टेजमै गाउने अनि सबको माया पाउने, ताली पाउने हुन्छ?
हजुर। हस्। हुन्छ।
तपाईँ अब के एकदम अशोक दर्जी अहिले विदेशका प्रोग्रामहरूमा कति हिँडिरहनु भएको छ होइन, तपाईँलाई पनि विदेश जान प्लेन चढ्न मन छ कि छैन?
प्लेन चढ्न मन छ।
छ?
हजुर।
अनि तपाईँ गीत निस्केपछि कसैले विदेश बोलाउनु भयो भने जाने नजाने?
जाने।
जाने है।
हजुर।
विदेश जान मन छ?
खासै त छैन।
हो, खासै छैन, तर बोलायो भने चाहिँ जाने।
हजुर। हजुर।
ल ठिक छ। अहिलेसम्म तपाईँलाई आएको सहयोगको बारेमा म भन्छु है त।
हस्।
है, हामीले यो चाहिँ कलेक्ट गरेका छौँ। कति साथीहरूले मलाई पठाउनु भएको छ, मैले रिसिभ पाइसकेको छु, तर त्यो कलेक्ट भएको छैन। कलेक्ट भइसकेपछि अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यदि तपाईँले हामीलाई पैसा पठाउनु भएको थियो र चाहिँ हामीले हुन्छ नि तपाईँको रिसिभ पाएको छैनौँ अनि त्यो रकमको बारेमा जानकारी पाएको छैनौँ भन्ने जस्तो लाग्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो कन्ट्याक्ट नम्बर 9849596315 हो। तपाईँले हामीलाई पैसा पठाउने तर हामीले नपाउने अनि जनकको घर निर्माणमा सहयोग चाहिँ त्यसले हुन्छ नि टेवा नपुग्ने भयो भने निकै नै दुःख लाग्छ। त्यसकारण तपाईँले मलाई रेगुलर कल गर्नुहोला यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने। अनुषा श्रेष्ठ दिदीले 9747 रुपियाँ पठाउनु भएको छ है।
हजुर।
9747 भनेको त तपाईँले एक महिनामा 5000 घर लिएर जानुहुन्थ्यो भने होइन?
हजुर।
9000 भने कति, 5000 भन्दा कति बढी हो?
4000।
4000 बढी है।
हजुर।
9747 रुपियाँ अनुषा दिदीले दिनुभएको छ। के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद।
धन्यवाद। त्यसपछि सुरेश गजमेर दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ 19,898 रुपियाँ 47 पैसा सहयोग गर्नुभएको छ।
हजुर। हजुर।
उहाँलाई के भन्नुहुन्छ?
त्यसलाई पनि धन्यवाद अनि धन्यवादै भन्छु हजुर सबैलाई।
धन्यवाद भन्नुहुन्छ। तिहारको पनि शुभकामना दिनुहोस् सुरेश दाईलाई,
तिहारको पनि शुभकामना सबैलाई।
सबैलाई
मलाई सहयोग गर्नुभयो नगर्नुभयो भने यो भिडियो हेर्ने मान्छेलाई पनि धन्यवाद। तिहारको शुभकामना, दसैँको शुभकामना भन्नुहुन्थ्यो, दसैँ गइयो, अब तिहारको शुभकामना भन्छु।
है। ओके, अब सुरेश थापा दाईले चाहिँ 5000 सहयोग गर्नुभएको छ।
हजुर सही, तिहारलाई पनि धन्यवाद अनि दसैँ तिहारको शुभकामना।
ल ठिक छ। गोविन्द विक दाईले अहिलेसम्म धेरै सहयोग गर्नुभएको छ भनेपछि अहिलेसम्मको धेरै सहयोग गर्नेमा उहाँ हुनुहुन्छ। 57,000 भनेको 60,000लाई 3,000 कम होइन, 57,429 रुपियाँ 45 पैसा है।
हजुर। हजुर।
अब गोविन्द दाईले चाहिँ यो युएसबाट पठाएको जस्तो मलाई लागेको छ होइन, उहाँलाई के भन्नुहुन्छ
त्यसलाई पनि धन्यवाद अनि तिहारको शुभकामना।
है? ल गोविन्द दाई, अनि त्यसपछि सहयोग गर्ने सबैको लागि भिटेनको ऱ्याप सारङ्गीमा सुनाइदिनु ल है। अनि त्यसपछि तपाईँको ऱ्याप
सारी चाहिँ मिल्दैन, मुखले गाइदिन्छु।
मुखले गाइदिनु ल।
बिहान पुनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तोला पुनि जिउ लानु गर्दैन चिन्ता, ला 10 तिर बापाले दिइरहेछ चिन्ता, पछिदेखि बुढो सबै तातो चुरोट, मैले पुनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्ती मनाएको बेला सर्काउँछु ठुटो, लुकी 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 तान्छु बाउले देखेपछि लुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेला पनि चाहिने छन् या साथीभाइ भेट्दा त पकड म पाइने, त्यो पकडको भात मजाले खाइदे, या पोसो पोसो दुवा, गोलो गोलो दुवा, चुरोट त मलाई त पास गर्नु मुला, उहाँ यतै आयो तेरो बुवा, बाघ मुला बाघ, बा यतै आयो तेरो बुवा, बाघ मुला बाघ, बाउडीको डराएर थरर क्यामेरा, ला मुला यसको बलु चुरो जिको पार पनि हान्दिरा, हे मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ओके, राम्रो। सबै सहयोग गर्नेहरूलाई अनि सहयोग गर्न अब सहयोगी मन भएकाहरूलाई, भिडियो हेर्नेहरूलाई, हाम्रो भिडियोमा प्ले हुने एड हेर्नेहरूलाई सबैलाई चाहिँ उहाँले यो गीत समर्पित गर्नुभएको हो। र दर्शकवृन्दहरू, नयाँ नयाँ न्युज नेपालमा केही दिन अगाडिदेखि रेगुलर जनक सम्बन्धी भिडियोहरू आइरहेको छ। हामी यो मिसनको सक्सेससँगै चाहिँ जनकका यसरी धेरै रेगुलर अपडेट गर्दैनौँ, उहाँ पढ्न थाल्नुहुन्छ होइन, कहिलेकाहीँ भेटेको भिडियोहरू हाल्छौँ। तर अहिलेलाई झन्झटिलो नमानिदिनु होला, किन भन्दाखेरि अहिले चाहिँ एउटा बालकको भविष्य निर्माणको लागि हामीले मिसन चालेका हौँ। त्यसकारण कति जनक सम्बन्धी भिडियो आउँछ, अरू भिडियो आउन छाड्यो यो च्यानलमा भन्ने खालको सोच नराखिदिनु होला। हामीले चाहिँ गरे मात्र सबलाई एउटा चाहिँ हुन्छ नि देखेर होइन हुन्छ नि सहयोगी भावना आउन सक्छ भन्ने हाम्रो मिसन हो। जयप्रकाश शाह दाईले चाहिँ 3425 रुपियाँ पठाउनु भएको छ, तर मैले यो पैसा झिकेको छैन। यो अर्कै यो मनी ट्रान्सफरबाट आएर छ होइन, अनि झिक्न अलिक गाह्रो भयो मलाई होइन, अब म झिक्छु चाँडै नै। अनि राजा पौडेल दाइले 10,000 रुपियाँ पठाउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद।
ओके, वेदना श्रेष्ठ दिदीले चाहिँ मलाई एयरपोर्टमा भेटेर उहाँ मलेसिया जानुभन्दा अगाडि नै 5,000 रुपियाँ दिनुभएको छ। भाइलाई धेरै सोधेको छ भनिदिनु, भाइ धेरै पढेर ठुलो गायक बन्न चाहिँ भाइलाई शुभकामना दिनु होइन, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ भनेर मलाई पनि आशिष दिनुभयो, हजुरलाई नै आशिष दिनुभएको छ।
धन्यवाद। अनि तिहारको शुभकामना।
तिहारको शुभकामना दिदीलाई पनि। कपिल पौडेल भनेर चिन्नुहुन्छ?
अरे त्यहाँ।
मोमो बेच्ने गायक दाई है, तपाईँले त मोमो बेच्ने गायक दाईलाई झन्डै नै रुवाइदिनु नै भयो राम्रो राम्रो कुरा गरेर,
हजुर हजुर हजुर।
होइन त? के
जे त्यो झुट त बोलेन, जे साँचो छ त्यही भने।
है, जे साँचो छ त्यही भन्नुभयो।
हजुर
तपाईँलाई अघि नै टिका बुढाथोकी दाईले पनि भेट्नु भएको थियो होइन, अनि त्यसपछि तपाईँले एउटा कथा सुनाउनु भएको थियो, भन्छ नि चोरी डकैती गर्न हुँदैन, राम्रो मनले कमाएर खान हुन्छ भन्दाखेरि तपाईँले एकजना दाईको मोबाइल फिर्ता गरिदिएको कुरा सुनाउनु भएको थियो।
हजुर।
ल भन्नु त त्यो के थियो?
अनि म एकपल्ट गाडीमा गइरहेको थिएँ हो न, त्यहाँ दाइ झर्लाम्बा आउँथ्यो लमाइ के हाम्रो दाङमा झर्लाम्बा थियो। फेरि मैले ट्याक्क देखेँ, अनि पछाडि पैसा माग्दै थियो हो कि न, अनि फेरि पैसा मागिसकेपछि लास्टमा त्यहाँ बस्नु भएको थियो लास्टमा। अनि फेरि टक्क मोबाइलले कसो त्यहाँ देखेको झऱ्यो भन्दाखेरि ओ दाइ हजुरको मोबाइल भन्यो हो कि न। अनि फेरि तिमीलाई धेरै धेरै धन्यवाद छ भन्यो। अनि फेरि त्यहाँले पनि माया दिनु धेरै खुसी लाग्यो।
है
अब चोर मैले यो भेटा त्यो मैले त्यो पाप गर्थेँ होला, त्यही भएर अनि त्यो धेरै धर्म गरेँ, माया पनि पाएँ।
ए ल,
अनि त्यही भएर नतरी त्यो त्यहाँ दाइ नभेटाए पनि पुलिसलाई भनिदिनु भनेको थिएँ।
ए ल, तपाईँले कस्तो राम्रो विचार छ तपाईँको, हुन्छ नि अरूको चाहिँ चोर्न हुन्न, अरूको चाहिँ भेटाएको सामान फिर्ता गर्नुपर्छ भनेर कति राम्रो सोच छ तपाईँको।
हजुर।
ए
फेरि हाम्रो पनि के हराएपछि त्यो हजुर तिनीहरूले फिर्ता गरिदिन्छन्।
ओके, कपिल पौडेल दाई र कन्टिनेन्टल ससेजबाट अस्ति 12,000 रुपियाँ हजुरले लिनुभएको छ होइन, घर निर्माणको लागि।
हजुर हजुर।
यो चाहिँ हाम्रो फन्डमा बसेको छ। अनि 2,000 चाहिँ लगेर काकालाई दिनुभयो, के गर्नुभयो? मैले 2,000 दिएको थिएँ तपाईँलाई, यो चाहिँ अब घरमा अब यहाँ काकासँग बस्नुहुन्छ, तेलहरू सकिया छ कि नुन तेल सकिया छ कि भनेर दिएको थिएँ है।
के छ के खाना?
ल ठिक छ। अब त्यसपछि मैले झिकेको पैसामा सगुन राणा दिदीले मलाई हातमै दिनुभएको हो आज टिका बुढाथोकी सर थ्रु 10,000 रुपियाँ।
धन्यवाद, thank you.
Okay, सबैलाई धन्यवाद। र अब एकमुष्ट अहिलेसम्मको हिसाब गर्दाखेरिमा चाहिँ झन्डै झन्डै 1 लाख हुन्छ नि,
हजुर।
1,24,000 भन्दा माथि, 22-23 हजार 24,000 भन्दा माथि भइसकेको छ होइन। सबैलाई धेरै धेरै thank you. यसरी हामी एक एक गरेर धेरै जम्मा गर्ने प्रयासमा लागिरहेका छौँ र जनकको भविष्य निर्माण र घर निर्माणको लागि अगाडि बढिरहेका छौँ। हामीले 15 लाख रुपैयाँको एस्टिमेटेड बजेट छुट्याएका छौँ उहाँको घर निर्माणको लागि। 15 लाखभन्दा कममै पनि घर बन्न सक्छ, तर त्यो पैसा यसै गरी हिसाब बुझाउनेछु अनि यसै गरी उहाँको बैङ्क अकाउन्टमा लगेर राखिदिनेछु होइन। अनि
तिनीलाई मलाई सहयोग गर्ने मान्छेलाई पनि त्यसलाई पनि त्यो अर्कै फेरि अनि त्यसलाई पनि त्यहाँको नाम हजुरले त्यहाँको नाम पुऱ्याइदिनुला, त्यहाँ पनि खुसी हुनुहुन्छ। मैले सहयोग गरेँ त्यो जनकलाई, अनि मैले नाम मिल्यो, नाम पाएको छु, त्यो नाम पाएछ भने त्यो ठुलो तिनीहरूको मनको खुसी हुन्छ।
ए ल ठिक छ। भाइले चाहिँ अब सबैको सहयोग आउने जति सबैको नाम यसरी भिडियोमा लिइदिनु भनेर भन्नुभएको छ, म लिन्छु पनि र चाहिँ पक्कै पनि अन्य भिडियोहरूमा तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँको नाम पनि लिन्छु, सहयोग गर्नुहोला। मलाई 9849596315 मा सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, यो भिडियोलाई सबैलाई सेयर गरिदिनु भन्नुहोस्।
लाइक गरिदिनुला, सेयर गरिदिनुला, धेरै जसो मलाई सहयोग गरिदिनुला। अनि लाइक पनि धेरै जसो लाइक पनि हालिदिनुला, सहयोग पनि गरिदिनुला, कमेन्ट घन्टी सबै दाबिदिनुला। अनि पुरै यो भिडियो पुरासम्म हेरिदिनुला, जुन भिडियो छ मेरो अनि जसको पनि अथवा पुरैसम्म हेरिदिनुला।
हस्, thank you सबैजनालाई नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।